मिसन अन्तर्गत जुन चाहिँ एउटा पार्क्स एन्ड गार्डनको डेभलपमेन्ट भइरहेको छ, त्यही अनुरूप आज हाम्रो यो वार्ड नम्बर 10 जहाँनिर चाहिँ हाम्रो आफ्नो जग्गा परिन्छ। यस जग्गामा यो जुन चाहिँ आज देख्न हुँदैछ, यहाँनिर पूजा पाठ गरेर एउटा काम थालनीको आजदेखि यो शुभ मुहुर्त निकालेर काम स्टार्ट गरिँदैछ। र यसमा पार्क्स एन्ड गार्डन्समा गर्दाखेरि यो के भयो भनेदेखि एउटा मुख्य कुरा के छ भने यो जग्गा चाहिँ नगरपालिकाको आफ्नो अधीनको जमिन हो र यो सरकारी जमिन भएकोले गर्दाखेरि यहाँनिर अहिले 42 डेसिमल जमिन चाहिँ नगरपालिकाको अधीनमा छ र यो जति पनि भ्याकेट प्लेस छ यो सम्पूर्ण रूपले नगरपालिकाको अधीनमा रहेको छ। तर यहाँनिर के भयो भनेदेखि हामीले यहाँ काम गर्नु अलिकति ढिलाइ भएको चाहिँ के भने यो हाम्रो आफ्नो गाउँ र आफ्नो गाउँ ठाउँमा चाहिँ अब एउटा पोजिसनमा पुगेर एकैचोटि यहाँनिर काम थालनी गर्दाखेरि चाहिँ अब यहाँनिर कतिजना बासिन्दाहरू छ, उहाँहरूले अलिकति नेगेटिभ सेन्स हुन्छ भनेर चाहिँ हामीले यहाँनिर एउटा सरकारी तौरमा एडमिनिस्ट्रेसनको हिसाबले एउटा सरकारी तौरमा हामीले यहाँ नोटिस टालेको थियौँ। गाडीको अनर्सहरूलाई पनि दिएको थियौँ। त्यो चाहिँ के हो भन्दाखेरि यो जग्गामा धेरैवटा गाडीहरू विदाउट कन्सर्न अफ म्युनिसिपालिटी र कुनै प्रकारको यहाँनिर रेन्ट पनि नदिकन आफ्नो मर्जीले यहाँ गाडीहरू राखेको छ र यहाँनिर एउटा पार्किङ गर्ने जग्गा जस्तो बनिएको छ, जहाँ चाहिँ हाम्रो नानीहरूको निम्ति, हाम्रो बुढापाकाहरूको निम्ति यहाँनिर एउटा टाउनमा यत्रो जग्गा छ। 23वटा मध्ये वार्डमध्ये यस जग्गा धेरै ठुलो भएकोले गर्दाखेरि यस जग्गामा जुन ग्रीन सिटी मिसन अन्तर्गत जुन चाहिँ एउटा प्रोजेक्ट कस्ट छ त्यसको मूल्य तपाईँको 53 लाख रुपियाँ भन्नुमा आएको छ भनेदेखि 54 लाखको छेउछेउमा यसको प्रोजेक्ट कस्ट तयार गरिएको छ। र विशेष गरी यहाँनिर विशेष गरी यो ग्रीन सिटी मिसन अन्तर्गत जुन प्रकारले 23वटा वार्डमा कामहरू धमाधम भइरहेको छ भनेदेखि हामीलाई एउटा खुसीको सन्देश छ। यो वार्ड नम्बर 10मा जहाँ हाम्रो आफ्नो वार्ड हो, यस जग्गामा हामीले जुन काम थालनी गर्दैछौँ भने यो ग्रीन सिटी मिसन अन्तर्गत यो जहाँ हामी उभिएको छौँ यहाँ छेउमा एउटा स्प्रिङ वाटरको ट्याङ्की बनिँदैछ जसको क्यापासिटी 15,000 रुपियाँ 15,000 लिटर छ भनेदेखि सामनेमा यहाँनिर एउटा भ्याकेट प्लेस छ। यहाँनिर हामीले नानीहरूको निम्ति पिङ खेल्ने, सिस, चाकुली चुकुलीहरू है, धेरैवटा चिजहरू सुलसुलेहरू यहाँनिर हामीले बनाउने हामीले व्यवस्था गरेका छौँ। यो प्रोजेक्ट अन्तर्गत भएकोले छ। र साथसाथमा जुन प्रकारले पछाडिपट्टिको जमिनहरू देख्नुहुँदैछ यतातत्र फेन्सिङहरू पनि भत्किसकेको छ, बाउन्ड्री वाल क्रस गरेर मान्छेहरूले आफ्नो सुविधाको निम्ति चलाइरहेको छ र यत्रो दिन चलाइहाल्नु भयो। र अब चाहिँ यो ग्रीन सिटी प्रोजेक्टको अन्तर्गत चाहिँ जसको हाइट 6 फुटको हुन्छ त्यसको माथि बारवार लगाएर यो आफ्नो एरियालाई परिधिलाई सम्पूर्ण रूपले बार्ने काम पनि भएको हुन्छ। नयाँ गेट बनिन्छ भनेदेखि यो जुन चाहिँ यहाँनिर पार्किङ राखेको छ त्यो पार्किङ एरियामा चाहिँ तपाईँको चेयरहरू राखिन्छ, बुढापाकाहरूलाई घाम ताप्नलाई चेयर राखिन्छ, गार्डनिङ गरिन्छ, हेजेसहरू लगाइन्छ, फ्लोरिङहरू हुन्छ, टाइलिङहरूको लगाउने काम भएको छ। र त्यसले गर्दाखेरि अब यो जग्गालाई एउटा सही उपयोग धेरै वर्षको अन्तरालमा आज गएर चाहिँ नगरपालिकाले एउटा राम्रो चिज गर्नु चाहेको छ र सम्पूर्ण वार्डवासीको हितको निम्ति यो काम गरेको हो, कसै एक व्यक्तिको लागि गरेको होइन। र सम्पूर्णले यो काममा सहयोग पुर्याएर आफ्नो पार्क्स एन्ड गार्डन जुन चाहिँ बनिँदैछ यसमा चाहिँ सहयोग पुर्याइदिने।